सबैलाई जय मसीह तथा नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो आजको फेरि नयाँ भिडियोमा। आज हामी अस्ति भर्खर हामीले मनाएको क्रिसमसको बारेमा केही कुराहरू हेर्नेछौँ। र तपाईहरुले क्रिसमस मनाउनु भयो, डिसेम्बर 25 तपाईहरु सबैजनाले मनाउनु भयो। र तपाईले र मैले मात्रै होइन, हालमा गुगलको अनुसार 160वटा देशहरूले चाहिँ क्रिसमस मनाउने गर्दछन्। र हामी क्रिसमसको बारेमा केही इतिहासहरू हेर्नेछौँ यस समय। र अर्को कुरा भनेको चाहिँ के हो भने, मानिसहरूले चाहिँ यस्तो सोच्नुहुन्छ कि क्रिसमस भनेको चाहिँ इसाईहरूको चाहिँ महान चाड हो, पर्व हो भनेर बुझ्नुहुन्छ। तर यो बिल्कुलै गलत हो, किनकि यो चाहिँ कुनै चाड होइन, कुनै पर्व होइन। यो चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएको दिनलाई चाहिँ हामी मनाउँदछौँ। यो भनेको चाहिँ बर्थडे सेलिब्रेसन मात्रै हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुनै चाड होइन, पर्व होइन, यो चाहिँ बर्थडे सेलिब्रेसन हो। यसरी तपाईँहरूले बुझिदिनु होला। र हामी थोरै अलिकति इतिहास पल्टाएर हेर्नेछौँ। प्रभु येशू ख्रीष्टको जन्म इतिहासकै अत्यन्तै महत्त्वपूर्ण घटना मानिन्छ। उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ र मानव जातिलाई पापबाट उद्धार गर्न पृथ्वीमा जन्म लिनुभयो भनेर भन्दछौँ। हामीलाई यसरी भन्दछ। र तपाईँहरूलाई जुन कुरा म बताउन जाँदैछु, यो कुनै होइन, म यति ज्ञानी छैन कि मलाई सबै कुरा थाहा होस्। यो चाहिँ सबै यो बाइबलमा लेखेका कुराहरू म तपाईँहरूलाई बताउँदैछु। र त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यहाँबाट केही कुराहरू बताउँछु। यस समय करिब 2000 वर्ष अघि रोमी सम्राटको शासनकालमा यहुदियाको बेथलेहेम नामक सानो सहरमा येशूको जन्म भयो। त्यति बेला रोमी सम्राट अगस्टसले जनगणना गराउन आदेश दिएका थिए। त्यसकारण यूसुफ र उनकी पत्नी मरियम आफ्ना पुर्खाको सहर बेथलेहेम पुगेका थिए। हामीले यहाँबाट हामी दुई तिनवटा कुरा हेर्नेछौँ यस समय। हामी हेर्नेछौँ कि हामीले अघि न नाम लिएको यूसुफ र उनकी पत्नी मरियम। मैले कुनै पनि कुराहरू बनाएर भनेको छैन, तपाईँहरूलाई यही बाइबलबाट नै मैले तपाईँहरूलाई बताउँदछु। र हामीलाई थाहा छ, हामी जतिजना इसाईहरू छौँ हामीलाई थाहा छ कि हामी यही लुका मत्तीको पुस्तकमा हामीले पाउँछौँ कि येशू ख्रीष्टको जन्म चाहिँ कसरी भयो भन्ने कुराहरू। र त्यही कुरालाई म थोरै हेर्छु है त यस समय। लुका 1:26-27 तिर यसरी लेखिएको छ, गालिलको एउटा सहर नासरतमा बस्ने एउटी कन्या कहाँ परमेश्वरका एउटा गाब्रिएल नाम गरेको दूत पठाउनुभयो। तिनी दाऊदको परिवारको यूसुफ नाम गरेको एक मानिससँग मगनी भएकी थिइन्। ती कन्याको नाउँ मरियम थियो। अनि 28मा यसरी लेखेको छ, ती स्वर्गदूत मरियम कहाँ गए अनि भने, शुभकामना छ, परमप्रभु तिमीसितै हुनुहुन्छ, तिमी उहाँको खुबै प्रिय छौ। र यहाँ 29 पदमा यसरी लेखिएको छ, तर त्यो स्वर्गदूतले भनेका यी कुराहरूमा मरियम खुबै विचलित भइन्। मरियम छक्क परिन् र भनिन्, यो अभिवादनको अर्थ चाहिँ के हो? ती दूतले उनलाई भने, डराउनु पर्दैन मरियम, किनभने परमेश्वर तिमीसित अत्यन्त खुसी हुनुहुन्छ। 31मा यसरी लेखेको छ, सुन, तिमी गर्भवती हुनेछौ अनि तिमीले एउटा छोरो जन्माउनेछौ अनि उहाँको नाउँ तिमीले येशू राख्नु। त्यसैले येशूलाई परमेश्वरको पुत्र भनिन्छ। 34 पद, मरियमले ती स्वर्गदूतलाई भनिन्, म कन्या नै छु, यस्तो कसरी हुन सक्छ? ती स्वर्गदूतले मरियमलाई भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ अनि सर्वशक्तिमान परमेश्वरको शक्तिले तिमीलाई ढाक्नेछ। यसकारण जो जन्मनुहुन्छ उहाँ परमेश्वरको पुत्र कहलाइनु हुन्छ। मरियमले भनिन्, म परमप्रभुकी दासी हुँ, तपाईँले भने जस्तो म माथि घट्न सक्छ। त्यसपछि दूत उनीबाट बिदा भए। अब यहाँबाट दूत बिदा हुनुभयो, तर अनि यो कुरा जुन युसुफसँग चाहिँ मरियमको मगनी भएको थियो र उनले थाहा पाए कि उनी चाहिँ गर्भवती छिन् भन्ने कुरा चाहिँ युसुफले थाहा पाए। र अब युसुफले चाहिँ अब के गर्ने सोच्छन् भन्ने कुरा चाहिँ हामी मत्तीमा गएर पाउँछौँ। मत्ती 1 1:19-20 तिर गएर यसरी लेखिएको छ, मरियमका पति यूसुफ एक धार्मिक मानिस थिए। उनले मरियमलाई विवाह हुनु अघि मानिसहरूका माझमा लज्जित बनाउन चाँहदैन थिए। यसकारण उनी गोप्य प्रकारले मरियमलाई त्याग्ने पक्षमा थिए। तर यूसुफले यसो गर्ने विचार लिए। प्रभुका एउटा दूत सपनामा उनीकहाँ आए। दूतले भने, यूसुफ, दाऊदको पुत्र, मरियमलाई आफ्नी पत्नीको रूपमा ग्रहण गर्न तिमी डराउनु पर्दैन। उनको गर्भमा भएको नानी पवित्र आत्माबाट भएको हो। उनले एउटा पुत्र जन्म दिनेछिन्। तिमीले उहाँको नाम येशू राख्नु। उनलाई त्यो नाम दिनु, किनभने उहाँले नै आफ्ना मानिसहरूलाई तिमीहरूका पापबाट उद्धार गर्नुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा होस् भनेर यी सबै भन्न आएको हुन्। 23 पद, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्। तिमीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्। इम्मानुएलको अर्थ हो परमेश्वर हामीहरूसित हुनुहुन्छ। जब यूसुफ निद्राबाट ब्यूँझे, प्रभुका दूतले तिनलाई जे भनेका थिए त्यही गरे। यूसुफले मरियमलाई विवाह गरे। 25 पद, तर मरियमले पुत्र नजन्माउन्जेलसम्म यूसुफले तिनीसित सहवास गरेनन् अनि यूसुफले पुत्रको नाम येशू राखिदिए। अनि जसरी यूसुफ आफ्नो पत्नीलाई लिएर बेथलेहेम गएका थिए र अनि बेथलेहेममा बस्नको लागि ठाउँ नपाएपछि मरियमले एउटा गोठमा येशूलाई जन्म दिनुभयो। उहाँलाई डुँडमा सुताइयो। येशूको जन्मको खबर स्वर्गदूतले गोठालाहरूलाई सुनाए, जसले उहाँलाई हेर्न आएर खुसी प्रकट गरे। त्यसै गरी पूर्वबाट आएका तीन ज्ञानी पुरुष, ज्ञानी ज्योतिषीहरूले तारा पछ्याउँदै येशूलाई भेटे र उहाँलाई सुन, लोबान र गन्धसर उपहार चढाए। येशूको जन्मले संसारमा प्रेम, शान्ति, क्षमा र उद्धारको सन्देश ल्यायो। हामीले यहाँ सरासर अलिअलि इतिहासहरू हेऱ्यौँ जुन चाहिँ बाइबलबाट नै थियो र यूसुफको हुनुहुन्थ्यो, मरियमको हुनुहुन्थ्यो भन्ने कुरालाई मरियम चाहिँ येशूको आमा भनेर पनि हामी चिन्दछौँ। र अब तपाईँहरूले कसरी मनाउनु भयो, राम्रोसँग मनाउनु भयो होला। मैले पनि मनाएको थिएँ र त्यो चाहिँ मैले थोरै अलिअलि जति मैले सकेँ अलिअलि क्लिपहरू लिएको छु, त्यो तपाईँहरूको सामु म प्रस्तुत गर्छु, हेर्नुहोला राम्रोसँगले।
बिहानै 7 बजी कुकुर कराएर म चाहिँ ओछ्यानबाट उठेर बाहिर आउँदा त चिसो ठिठिठो रहेछ। भित्र आएर 3-4 वटा लुगा भट्टाभट्टी भट्टाभट्टी लगाएँ र भट्टाभट्टी लगाइसकेपछि र त्यसपछि म लागेँ चर्चतिर। चर्च जाँदाखेरि चाहिँ धम्माधुमी पकाउने, काट्ने, तुल्याउने काम भइरहेको रहेछ, किनकि मेनली त यही नै चाहियो नि त होइन। सबै प्रोग्राम गरेपछि लास्टमा त खाने नै हो। त्यस कारणले हाम्रो चाहिँ मजाले भोज तुलिँदै थियो, भोज पाक्दै थियो। अब हाम्रो चाहिँ यता प्रोग्राम गर्ने ठाउँ पनि त सजाउनु पऱ्यो नि त, त्यस कारण हामी चाहिँ बेलुनहरू ल्याएका थियौँ, धेरै थरीका बेलुनहरू फुलाउनु थाल्यौँ, यता ठाउँहरू बनाउनु थाल्यौँ। लास्टमा हाम्रो लुक्स यस्तो भएको थियो, मैले राम्रोसँग खिच्न पाइनँ। र त्यसपछि म घर आएँ, रेडी भएर जानु पऱ्यो नि त प्रोग्रामको लागि होइन। टक टक अनि तातो आइरनले टी सर्टलाई पोल्दिएँ र पोल्दिएँ र टक्क लास्टमा पोलेको बनाएँ। त्यसपछि मैले सेन्ट छर्किदिएँ क्या जिउमा चाहिँ अलिकति होइन बास्ना होस् भनेर। त्यसपछि हाम्रो धेरै थरीको प्रोग्रामहरू भएको थियो, गीतहरू पनि गाएको थियौँ हामीले, त्यो चाहिँ खिच्न पाइएन, खिच्ने मान्छे नै भएन, मसँग स्ट्यान्ड पनि थिएन त्यस कारणले गर्दाखेरि। र त्यसपछि हाम्रो यस्तो सम्मानको कार्यक्रमहरू भयो। सम्मानमा हामीले सम्मान ल्याउँ पनि र सम्मान दियौँ पनि।
ख्रीष्टको माया पाएर खुसी र हर्ष भयो, होइन ख्रीष्टको यो माया दुई चार वर्षको आँधी।
लिने र दिने कामहरू सकिएपछि हामीले एउटा नृत्य हेऱ्यौँ। बहिनीले नाचेर हामीलाई देखाउनु भयो। साह्रै नै राम्रो नाच थियो। यो नाच्दा नाच्दा बहिनीलाई पनि भोक लागेछ, हामी सबलाई पनि भोक लागिसकेको थियो। र पोहोरको जसरी नै योपालि पनि वडा अध्यक्षजी पनि आउनुभएको थियो, हाम्रो वडाको अध्यक्ष। अनि उहाँले र हाम्रो पास्टरजीले मिलेर केक काट्नुभयो होइन, मिलेर दुईजनाले हात समाई समाई केक काट्नुभयो र एकअर्कालाई खुवाउनु भयो र हामीले पनि सबैजनाले केक खायौँ। र हाम्रो भट्टाभट्टी यता चाहिँ मासु पुलाउ होइन, पाकेका बिहान पाकेका खानेकुराहरू धमाधम खाने बेला भइसकेको थियो। र अनि यता बसेर चाहिँ हाम्रो भाइ बहिनीहरू पनि टक्क खाँदैछन् र हामी पनि खायौँ। र मैले लास्टमा गएर चाहिँ भिडियो खिच्नै बिर्सेछु, खोइ मलाई के भयो, फोटोसोटो खिच्न थालियो होइन। अनि लास्टमा गएर मैले भिडियो खिच्नै बिर्सेर लास्टमा यतिसम्म मात्र खिचिएछ। हस् धन्यवाद, हामी अर्को वर्ष यस्तै गरी भेटौँला।
तपाईँहरूले भिडियो हेरिहाल्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो त? कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि यस्तै यस्तै कन्टेन्टहरू फेरि पनि आइ नै रहनेछ। त्यो बेला तपाईँहरू नछुट्नुहोला। हस् त, सबैलाई जय मसीह।